नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी नयाँ वर्ष 2078 साल वैशाखको 1 गते घरमा यी वस्तु भित्र्याउनुस् यो महत्त्वपूर्ण शीर्षक र विषयवस्तुको साथमा उपस्थित भएका छौँ। 2078 साल वैशाखको 1 गते के के वस्तुहरू घरमा भित्र्याउँदा हामीले 2078 सालमा सफलता प्राप्त गर्न सक्छौँ, घरमा सुख शान्ति र समृद्धि लक्ष्मीको कृपा रहन सक्छ, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर आएका छौँ। यद्यपि 2077 सालमा गर्न नसकेका कार्यहरू 2078 सालमा गर्न सक्नुहोस्। यहाँहरूको लागि 2078 साल शुभ बनोस्, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जिज्ञासा छ भने हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। अब पनि म यहाँहरूको माझमा ढिला नगरिकन 2078 साल वैशाखको 1 गते नयाँ वर्षको दिनमा घरमा के के वस्तुहरू भित्र्याउने, मैले थुप्रै वस्तुहरू भन्छु, तपाईलाई जे जे वस्तुहरू भित्र्याउन मन लाग्छ यहाँले भित्र्याउन सक्नुहुन्छ। मैले भनेका सबै वस्तुहरू भित्र्याउनु पर्छ भन्ने छैन, तपाईले आफ्नो मनले खाएको, राख्न मन लागेको चिजहरू तपाई भित्र्याउन सक्नुहुन्छ। सबभन्दा पहिलो कुरा रहेको छ 2078 सालमा नयाँ वर्षको दिनमा तपाईले घरमा भित्र्याउनु पर्ने महत्त्वपूर्ण वस्तु र चिज भनेको के हो भन्नुहुन्छ भने स्वस्तिक। तपाईको घरमा स्वस्तिक ल्याउनु होला। यो पूजा पसलहरूमा पाउँछ, बजारहरूमा पाउँछ, तपाईले स्वस्तिक अवश्य ल्याउनुहोस्। स्वस्तिक यदि तपाईले बजारबाट पाउनु भएन भने तपाईले हातैले स्वस्तिक बनाउन सक्नुहुन्छ। त्यसकारण स्वस्तिक घरको मूल ढोकामा तपाईले अवश्य बनाउनु होला। स्वस्तिक चिन्ह बनाउनु भयो भने तपाईको घरमा शुभ फल प्राप्त रहन्छ, तपाईको घरमा बिग्रिएको वास्तु पनि सुधार रहन्छ, घरभित्रको नकारात्मक किसिमको नेगेटिभ किसिमको विकिरण पनि नष्ट रहन्छ। त्यसकारण बेसारको तपाईले स्वस्तिक बनाउन सक्नुहुन्छ, बेसार लगाएर स्वस्तिक बनाउन सक्नुहुन्छ। घरको मूल ढोकामा अवश्य स्वस्तिक बनाउनु होला। बजारबाट पाइयो भने स्वस्तिक अवश्य घरमा राख्नुहोला। त्यसैगरी 2078 साल नयाँ वर्ष वैशाखको 1 गते तपाईको घरमा भित्र्याउनै पर्ने, राख्नुपर्ने अर्को वस्तु रहेको छ लक्ष्मीको फोटो वा मूर्ति। 2078 साल हामी वैशाखको 1 गते लक्ष्मीको फोटो वा मूर्ति घरमा अवश्य राख्नुपर्छ। किनभने हामीले जीवनमा जति दुःख गर्छौँ धन कमाउनको लागि दुःख गर्छौँ। धन कमाउने हो भने लक्ष्मी भगवतीलाई हामीले खुसी बनाउनुपर्छ। लक्ष्मी माता खुसी रहनु भएन भने के हुन्छ, हामीले धन अर्थ उपार्जन गर्न सक्दैनौँ। पैसा त कमाउँछौँ तर लक्ष्मीको कृपा भएन भने धनको सह रहँदैन। त्यसकारण लक्ष्मीको फोटो, लक्ष्मी भगवानको मूर्ति भए पनि तपाईँले नयाँ वर्ष 2078 सालमा घरमा अवश्य राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्मीको फोटो यस्तो ल्याउनुहोस्, कमलको फुलमा बसिरहेको, हात्तीहरूले चारैतिरबाट अभिषेक गरिरहेको लक्ष्मीको बसेको फोटो राख्नुपर्छ। उभिएको लक्ष्मीको फोटो नराख्नुहोला, उभिएको लक्ष्मीको मूर्ति नराख्नुहोला है त। त्यसैगरी अर्को रहेको छ 2078 साल वैशाखको 1 गते घरमा राख्नै पर्ने वस्तु भनेको गणेशको फोटो वा मूर्ति। हामीले कुनै पनि कामहरू गर्दा श्री गणेशाय नमः, श्री गणेश नगरिकन, गणेशलाई हामीले स्मरण नगरिकन गरेको कार्यहरू सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसकारण 2078 सालमा श्री गणेशलाई हामीले सम्झिन सकेनौँ भने, भगवान गणेशको मूर्ति वा फोटो हामीले घरमा राख्न सकेनौँ भने 2078 साल हामीले फलिफाप बनाउन सक्दैनौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा दिइरहेका छौँ। त्यसैगरी 2078 साल नयाँ वर्षको दिन तपाईँको घरमा शुभ बनाउन चाहनुहुन्छ भने तपाईँले घरको पूजा स्थलमा विभिन्न किसिमका देवी देवताका मूर्तिहरू सजाउनुहोला। देवी देवतालाई तपाईँले चाहिँ सरसफाइ गरेर चिटिक्क बनाएर राखिदिनुहोला। अवश्य सफलता प्राप्त गर्न सक्छौँ। हामीलाई देवताको कृपा भएन, देवी देवताको वास हाम्रो घरमा भएन भने हाम्रो घरमा सुख र शान्ति समृद्धि रहँदैन। 2078 साल हामीले फलिफाप बनाउन सक्दैनौँ। त्यसैगरी 2078 साल वैशाखको 1 गते तपाईँको घरमा भित्र्याउनु पर्ने अर्को महत्त्वपूर्ण वस्तु रहेको छ पञ्चमुखी हनुमान। पञ्चमुखी भनेको पाँचवटा मुख गरेको हनुमानको फोटो हामीले 2078 साल वैशाखको 1 गते घरमा अवश्य भित्र्याउनु पर्छ, अवश्य ल्याउनु पर्छ। अनि मात्र हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण तपाईँको घरमा बिग्रिएको वास्तु दोषलाई निवारण गर्छ। नकारात्मक किसिमको तपाईँको घरमा नजर दोषबाट पञ्चमुखी हनुमानले तपाईँलाई बचाउने काम गर्छ। त्यसकारण पञ्चमुखी पाँचवटा मुख गरेको हनुमानको फोटो अवश्य राख्नुहोस्। तपाईँले पूजा कक्षामा राख्न सक्नुहुन्छ, बैठक कक्षामा राख्न सक्नुहुन्छ, घरको मूल द्वारमा पनि राख्न सक्नुहुन्छ। हनुमानको फोटो अवश्य सजाउनुहोला।
त्यसैगरी 2078 साल राम्रो बनाउनको लागि वास्तु यन्त्र घरमा राख्नुहोस्। तपाईको घरमा टोयलेट मिलिरहेको छैन, तपाईको घरमा तपाईको सुत्ने कोठा मिलिरहेको छैन, जुत्ता चप्पल राख्ने ठाउँ मिलिरहेको छैन, ढोका मिलिरहेको छैन, वास्तु यन्त्र तपाई नयाँ वर्षको दिनमा तपाईले घरमा राख्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जानकारी दिइरहेका छौँ। त्यसरी 2078 सालमा सफलता प्राप्त गर्नको लागि सबै परिवारको फोटो तपाईले खिचेर राख्नुहोला। 2077 सालमा तपाईहरू कस्तो रहनुहुन्थ्यो भनेर जानकारी लिन सकिन्छ, भविष्यमा स्मरण रहन्छ। सबै परिवारको फोटो खिचेर 77 सालको फोटो घरमा सब धुलाएर फोटो स्टुडियोबाट सब परिवारको फोटो तपाईले भित्तामा राख्नुहोस्, बैठक कक्षमा राख्न सक्नुहुन्छ, आफ्नो कक्षमा सुत्ने कोठामा राख्न सक्नुहुन्छ। त्यसैले सबै परिवारको फोटोहरू राख्नुहोस्। अवश्य यसले जीवनमा तपाईलाई चाहिँ एउटा सकारात्मक किसिमको बाटो दिन्छ। हामीले चाहिँ अरूको फोटो मात्रै सजाएर हामीले चाहिँ उन्नति प्रगति गर्ने, आफ्नो फोटो तपाई किन राख्ने, सपरिवारको किन राख्ने भन्दा तपाईको घरमा आउने पाहुनाहरूले तपाईहरूलाई निहाल्छन्, तपाईको पनि त्यतातिर आँखो गइरहन्छ, सकारात्मक भावना हुन्छ, माया ममता बढ्छ, घरमा कलह रहँदैन, सुख शान्ति रहन्छ। दुईजनाको झगडा पर्छ, दाम्पत्य जीवन राम्रो बनाउन चाहनुहुन्छ, श्रीमान श्रीमतीको फोटो पनि खिचेर सुत्ने कोठामा तपाईले राख्न सक्नुहुन्छ। यति कामहरू गर्नुहोस्, 2078 साल फलिफाप हुन्छ। त्यसैगरी अर्को कुरा रहेको छ, 2078 सालमा तपाईले सूर्यको प्रतिमा अवश्य राख्नुपर्छ। सूर्य बजारमा पाउँछ तामाको सूर्य, सूर्यको प्रतिमा ल्याएर तपाईले घरको पूर्व दिशा, घरको मूल ढोकामा टंगाउन सक्नुहुन्छ। सूर्यको प्रतिमा अवश्य राख्नुहोस्। सूर्य होस् तेज लिएर 2078 साल वैशाखको 1 गते 1 को अङ्कमा उच्च राशिमा आइरहेको हुन्छ। सूर्यको प्रतिमा राखिदिनु भयो भने सूर्यको सकारात्मक ऊर्जाहरू तपाईको घरमा रहन्छ। तामाको तपाईको सूर्य प्रतिमा राखिदिन सक्नुहुन्छ, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2078 साल वैशाखको 1 गते घरमा कौडा अवश्य राख्नुहोस्। 11वटा कौडा राख्नुहोला। 11वटा कौडा तपाईले चाहिँ पूजा कक्षमा राख्न सक्नुहुन्छ, तपाईले पैसा राख्ने दराजमा राख्न सक्नुहुन्छ, तपाईलाई कहाँ कहाँ राख्न मनपर्छ तपाईले राख्न सक्नुहुन्छ, अवश्य राम्रो हुन्छ। तपाईले गोमती चक्र ल्याएर राख्न सक्नुहुन्छ, तपाईको आफ्नो व्यापार व्यवसाय चलाउनको लागि राख्न सक्नुहुन्छ, तपाईको दराजमा राख्न सक्नुहुन्छ, धनको सहारा हुन्छ। पूजा कक्षमा राख्न सक्नुहुन्छ गोमती चक्र। तपाईलाई कति चाहिन्छ, कममा पनि 11वटा अनिवार्य राख्नु राम्रो हुन्छ। त्यसैगरी कछुवा अवश्य राख्नुहोस्। तपाईको घरको आयु राम्रो, तपाईको घरमा सबै परिवारको सुस्वास्थ्य दीर्घायुको लागि कछुवा राख्नु घरमा राम्रो हुन्छ। वास्तु बिग्रिएको छ भने पनि सकारात्मक किसिमको ऊर्जा दिन्छ। घरमा कछुवा राख्नुहोस्, सुख शान्ति समृद्धि भगवानको कृपा रहनेछ। अवश्य तपाईले यो काम गर्नुहोस्, तपाईले 2078 साल फलिफाप बनाउन सक्नुहुन्छ। त्यसरी 7वटा घोडाको तस्बिर तपाईले नयाँ वर्ष 2078 साल वैशाखको 1 गतेको दिनमा अवश्य राख्नुहोस्। 7वटा घोडाको तस्बिर जो समुद्रको किनार किनार 7वटा घोडाहरू दौडिरहेका छन्, त्यसकारण 7वटा घोडाको तस्बिरहरू राख्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ अर्को राख्नुपर्ने महत्त्वपूर्ण कुरा रहेको छ, घरको मूल ढोकामा कलश अवश्य राख्नुहोस्। घरको मूल ढोकामा दायाँ बायाँ तामाको कलशहरू सजाउन सक्नुहुन्छ, घरको मूल ढोकामा कलशहरू राख्न सक्नुहुन्छ। त्यसैगरी मयूरको प्वाख, तपाईको घरमा बिग्रिएको वास्तु छ, नकारात्मक किसिमको ऊर्जा छ भने मयूरको प्वाख अवश्य राख्नुपर्छ। मयूरको प्वाख घरमा राखियो भने चट्याङ पर्दैन। मयूरको प्वाख घरमा राखियो भने सर्प जस्ता विषालु किराहरू आउँदैनन्। मयूरको प्वाखमा घरमा राखियो भने घरमा सुख शान्ति समृद्धि धन वर्षा विद्या अर्थ उपार्जन सबै कुरामा साथ दिन्छ। तपाईले आज घरको मूल ढोकामा एक जोडी मयूरको प्वाखहरू राख्न सक्नुहुन्छ। हरेक कोठा कोठामा मयूरको प्वाख राख्न सक्नुहुन्छ। तपाईको बालबालिकाका किताबहरूमा कापीहरूमा मयूरको प्वाखहरू राखिदिन सक्नुहुन्छ। तपाई बालबालिका पढ्ने कोठामा तपाईले मयूरको प्वाख राख्न सक्नुहुन्छ। यो कामहरू तपाईले अवश्य गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2078 साललाई फलिफाप बनाउन सक्नुहुन्छ अनि मात्र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। शुभ कार्यलाई तपाईले अगाडि बढाउन सक्नुहुन्छ। सुख र शान्ति समृद्धिको बाटोहरू तपाईले अगाडि बढाउन सक्नुहुन्छ अनि जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। 2078 साल राम्रो बनाउनको लागि तपाईले घरमा धनियाँ अवश्य राख्नुहोस्। तपाईले पैसा राख्ने दराजमा धनियाँ राख्न सक्नुहुन्छ, धनियाँका गेरा राख्नुहोला। त्यसैगरी पूजा कक्षमा धनियाँका गेरा राख्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्मी मातालाई मनपर्ने भनेको धनियाँ हो। हामीले लक्ष्मीको कृपा प्राप्त गर्ने भने घरमा धनियाँ राख्नुपर्छ। त्यसैगरी तपाईले नयाँ वर्ष 2078 साल वैशाखको 1 गतेको दिनमा पिपलको पात अवश्य राख्नुहोला। पिपलको पात घरमा ल्याएर राख्नु शुभ राम्रो मानिन्छ। भगवान विष्णुको तपाईले फोटो र मूर्ति पनि ल्याउन सक्नुहुन्छ। भगवान विष्णुलाई पनि घरमा सजाउन सक्नुहुन्छ। तुलसीमा तपाईले अवश्य पूजा गर्न सक्नुहुन्छ। घरमा धूप दीप अवश्य गर्नुहोला। सबै देवी देवताको पूजा गर्नुहोला। सन्ध्या अवस्थामा तपाईले बत्तीहरू बाल्न सक्नुहुन्छ। यति कामहरू गर्नुहोस्। घरमा झिलिमिली बनाउन सक्नुहोस्। एक आपसमा सुख दुःखहरू साट्नुहोस्। धेरै कुराहरू मैले तपाईको माझमा दुई तीनवटा नयाँ वर्षको दिनमा गर्ने भिडियोहरू तपाईको लागि तयार बनाइरहेको छु। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने महत्त्वपूर्ण च्यानल हेरेर साथ दिने तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। आजको विषयवस्तु तपाईको माझमा पठाउनको लागि क्यामेराबाट साथ र समर्थन दिने रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा यहाँहरू सबैको 2078 साल सुखद र राम्रो बितोस्, 2078 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छु। आज्ञा चाहन्छु, यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।